नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। आजको यस भिडियोमा हजुरहरू समक्ष कन्टेनर गार्डनिङ या कन्टेनरमा किचन गार्डनिङ हामीले कसरी गर्न सक्छौँ र मैले चाहिँ कुन कुन भेजिटेबल्सहरू लगाएको छु र भेजिटेबल्सहरू के कस्तो भएको छ हजुरहरूलाई सम्पूर्ण जानकारी दिनेछु। अहिलेको समयमा हाम्रोमा ठुलो ठुलो जमिनहरू हुँदैन, जग्गाहरू हुँदैन, तर हामीले यसरी कन्टेनरमा पनि केही हदसम्म अर्ग्यानिक भेजिटेबल्सहरू लगाएर खान सक्छौँ। र यसरी बोरामा लगाएको भेजिटेबल्सहरूमा चाहिँ हामीले धेरै फलहरू फलाउनका लागि के कस्तो ट्रिक्सहरू अपनाउनुपर्छ, के कस्तो केयरहरू गर्नुपर्छ सम्पूर्ण जानकारी दिँदै जानेछु। यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस् होला। च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गर्नुहोस् होला। र यो बोराहरूमा चाहिँ मैले यसरी काँक्राको बोट लगाएको छु, हेर्नु सक्नुहुँदैछ काँक्राको प्लान्ट लगाएको। र काँक्राको लागि चाहिँ हामीले यसरी लहरासँग माथि जानको लागि चाहिँ डोरीहरू लगाउन सक्छौँ। यदि हजुरहरूको यसरी नै गमलाहरूमा लगाउनु भएको छ, ठुलो ठुलो कन्टेनरहरूमा लगाउनु भएको छ भने डोरी लगाउनुहोस् होला। यसमा चाहिँ हामीले बाँसको लामो लामो भाटाहरू लगाउन सक्दैनौँ, त्यसैले हामीले डोरीले यसरी माथिसम्म लान सक्छौँ। र यसरी लगिसकेपछि हजुरहरूले हेर्नु सक्नुहुँदैछ मेरो यो काँक्राहरूमा चाहिँ यसरी सानो सानो चिचिलाहरू पनि बन्न थालिरहेको छ र चिचिला बन्न थालिसकेको छ मेरो यो काँक्राहरूमा। र तर यो काँक्राको हाम्रो जुन चाहिँ मेन स्टेम हुन्छ, जुन चाहिँ हामीले रोपेको मेन ब्रान्च हुन्छ, त्यसलाई चाहिँ हामीले 3 फिट या 3.5 फिट 4 फिटसम्म जान दिएपछि त्यसलाई चाहिँ हामीले बढ्नको लागि स्टप गरिदिनुपर्छ। ल त्यसको लागि चाहिँ हामीले माथिको टुप्पालाई चुडाइदिनुपर्छ। अनि टुप्पालाई चुडाइसकेपछि जुन चाहिँ ब्रान्चहरू निस्किन्छ त्यसबाट चाहिँ धेरै फलहरू फल्ने गर्दछ। हेर्नुहोस् त, यो ब्रान्चहरू चाहिँ मेरो हाँगाहरू निस्किएको हो र मेन ब्रान्च छैन। र यसरी हाँगाबाट निस्किसकेपछि चाहिँ यसमा धेरैवटा फलहरू लाग्ने गर्दछ। र मेन ब्रान्चमा चाहिँ निकै लामो माथिसम्म गइसकेपछि मात्रै एउटा दुईटा फलहरू फल्दै जान्छ र यसरी निस्किएको ब्रान्चहरूमा चाहिँ धेरै फलहरू फल्दै जान्छ। यसैले सानो जग्गामा हजुरहरूले पनि यसरी नै भेजिटेबल्सहरू या लहरा जाने प्लान्टहरू लगाउनु भएको छ भने चाहिँ ल हेर्नु सक्नुहुँदैछ, यसरी हजुरहरूले लगाउन सक्नुहुन्छ। अनि यसलाई चाहिँ यसरी माथिबाट चुडाइदिइसकेपछि यसरी प्रत्येक आँख्लामा नै नयाँ ब्रान्चहरू निस्किन्छ र यो ब्रान्चहरूमा धेरै फलहरू फल्ने गर्दछ। र यो बोराहरू चाहिँ निकै ठुलो बोराहरू छ, यो हेर्नु सक्नुहुँदैछ मेरो यो चामलको बोराहरू। र यसरी हामीले यो वेस्ट फ्याँक्नु भन्दाखेरि चाहिँ हामीले यसरी ठुलो ठुलो यो बोराहरूमा यसरी एउटा एउटा भेजिटेबल्स लगाउन सक्छौँ। र यो बोराहरूलाई भर्नुको लागि चाहिँ मैले के गर्छु भने हेर्नु त, यसको फेदमा चाहिँ पहिला चाहिँ मैले अलिकति माटो लगाइदिन्छु। र माटो लगाउनुको कारण चाहिँ यो जति पनि हामी माथिबाट भेजिटेबल्सको छिल्काहरू हाल्छौँ यसको पानीहरू चाहिँ बाहिर ननिस्कियोस् र यो माटोमा नै बगेर जाओस् र यो माटो भिजिरहन्छ र न्युट्रिसन पनि यसैमा रहन्छ साथीहरू। र यसरी सुरुमा चाहिँ हजुरहरूले माटो लगाउनुहोस्, त्यसपछि चाहिँ किचनबाट निस्किएको जति पनि छिल्काहरू छ भेजिटेबल्सको त्यो सबै लगाउनुहोस् र फेरि माटो फिल गर्नुहोस्। त्यसरी मैले चाहिँ यो जति पनि मेरो यो कन्टेनरहरू छ यसरी रेडी गरेको हो। र यसरी रेडी गरिसकेपछि 1-2 दिनसम्म छोड्नुपर्छ, त्यसपछि चाहिँ हामीले यसमा भेजिटेबल्सहरू लगाउनुपर्छ। र मैले यसरी लहरा जानको लागि चाहिँ प्रत्येक बोरामा नै हेर्नु सक्नुहुँदैछ डोरीहरू बाँधेर माथितिर लगिरहेको छु। र यसरी लगिसकेपछि माथिको हामीले मेन ब्रान्चलाई टुप्पाहरू चुडाइसकेपछि त्यसबाट धेरैवटा हाँगाहरू फैलन्छ र यसमा एकदमै मजाले फलहरू पनि फल्छ। र मेरो यो काँक्राको बोटहरूमा चाहिँ फलहरू फल्न थालेको छ, सानो सानो चिचिलाहरू बन्न थालिरहेको छ साथीहरू। र यो बोरामा पनि मैले 2-3 वटा काँक्राको बिरुवा लगाएको छु र यसमा पनि यसरी नै माथिसम्म गइरहेको छ र चिचिलाहरू पनि बन्दैछ। अनि यो मेन ब्रान्चहरूलाई चाहिँ मैले काटेर हटाइदिइरहेको छु। र यसरी हामीले लगाउन पर्छ। र यसरी लगाउँदाखेरि चाहिँ सानो जग्गामा पनि धेरैवटा फलहरू हामीले फलाउन सक्छौँ।
र सबै चाहिँ मेरो यो बोराहरूमै लागेको छ। र बोराहरूलाई चाहिँ हजुरहरूले मजाले घामले भेट्ने ठाउँमा राख्दा पनि हुन्छ र मेरो चाहिँ यो बिहानको घामले या इभिनिङको घामले पनि भेट्ने गर्दछ र मैले यसरी साइडमा राखिरहेको छु। र यसरी एकदमै मजाले मेरो यो बोरामा भए पनि मेरो प्लान्टहरू चाहिँ एकदमै हेल्दीसँग बढिरहेछ र हेर्नु सक्नुहुँदैछ चिचिलाहरू यसरी आँखलाई पछि लाग्न थालिरहेको छ। र जति ब्रान्चहरू बढ्दै जान्छ त्यति नै धेरै हाम्रो यो काँक्रामा फलहरू फल्दै जान्छ या चिचिलाहरू बन्दै जान्छ साथीहरू। र यसरी लगाउँदाखेरि हजुरहरूले यो ठुलो ठुलो बोरा भए पनि यो बोरामा दुईवटा भन्दा बेसी प्लान्टहरू नलगाउनुहोस् होला। र दुईवटा प्लान्ट छ भने एकदमै हेल्दीसँग बढ्छ र धेरैवटा फल पनि फल्छ। र यसरी हेर्नु सक्नुहुँदैछ यसमा पनि सानो चिचिला बनिरहेको छ। र मैले चाहिँ यसरी लगाएको छु मेरो प्लान्टहरू। साथै यो मात्रै नभएर मैले अरू प्लान्टहरू पनि लगाएको छु, अरू भेजिटेबल्सहरू पनि लगाएको छु, हजुरहरूलाई त्यो पनि देखाउँदै जानेछु। र हामीले यसरी जग्गा ठुलो नभए पनि बोराहरूमै भए पनि यसरी किचन गार्डनिङ गर्न सक्छौँ र केही हदसम्म अर्ग्यानिक खानेकुरा हामी सब्जीहरू खान सक्छौँ साथीहरू। र यसरी लगाउँदा चाहिँ एकदमै खुसी पनि लाग्छ, साथै यसरी फलाएर खान पाउँदा एकदमै स्वादिलो पनि हुन्छ साथीहरू। र यो फलहरू सँगसँगै मैले यो बोराहरूमा चाहिँ हेर्नु सक्नुहुँदैछ यहाँनिर करेला लगाइदिएको छु। र करेलालाई पनि लगाउँदाखेरि हजुरहरूले ठुलो ग्रो ब्यागमा नै लगाउनुहोस् होला या ठुलो चामलको बोरामा नै लगाउनुहोस् होला। र यो चाहिँ हो मेरो डल्ले खुर्सानी या भनौँ अकबरे खुर्सानी। र यसलाई चाहिँ हेर्नुहोस् त धेरै ब्रान्चहरू निस्किएको छ नि। यो धेरै ब्रान्चहरू धेरै हाँगाहरू निकाल्नु लागि चाहिँ मैले योलाई अलिकति बढिसकेपछि 8-10वटा पत्ताहरू भइसकेपछि चाहिँ मैले टुप्पालाई चुडाइदिएको थिएँ। त्यसपछि चाहिँ ब्रान्चहरू नयाँ निस्कियो, त्यसपछि यो मेरो प्लान्टहरू यसरी बुसी हुँदै गइरहेको छ। र यो पनि हेर्नु सक्नुहुँदैछ, यसमा पनि 5-6वटा निस्किसकेपछि मैले टुप्पा चुडाइदिएँ। अनि यसमा चाहिँ मैले यसरी फेरि सब्जीको यो छिल्काहरूलाई पनि थपिदिई पनि रहेको छु साइडबाट। र यसरी थप्दा चाहिँ हामीले यो माटोलाई फेरि यो सब्जीको छिल्कालाई फेरि माटोले हल्का पुरिदिनुपर्छ। र हेर्नु सक्नुहुँदैछ यसरी मैले लगाएको छु। र यो सँगै यहाँ काँक्राहरू पनि छ र खुर्सानीहरू भयो, यसरी लगाउनु सक्नुहुन्छ साथीहरू। र खुर्सानी बैगुन सबैलाई नै यसरी हजुरहरूले माथिको टुप्पालाई चुडाइदिनु भयो भने त्यसबाट धेरै हाँगा जान्छ र धेरै हाँगा गइसकेपछि हामीले फल पनि धेरै पाउँछौँ। र यहाँ पनि मेरो खुर्सानीको बोट छ र यो खुर्सानीको बिरुवाहरू पनि मैले आफ्नै घरको बिउबाट चाहिँ यसरी तयार पारेको बिजनहरू हो। र यहाँ अर्को बोरा पनि मैले रेडी गरिरहेको छु, हेर्नु सक्नुहुँदैछ। र यसरी हजुरहरूले खाली भएको बोराहरूलाई आफ्नो गार्डनमा युज गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ मैले फेरि यसरी नै काँक्रा लगाइदिएको छु, अनि करेला पनि लगाएको छु। र यहाँ चाहिँ बिन्स छ, हेर्नुहोस् न, यो सानो बिन्स मैले लगाएको थिएँ र यसमा पनि 4-5वटा भए पनि फलिरहेको छ। र यसरी हामीले लगाएर खान सक्छौँ साथीहरू। र यो सानो सानोमा फल्ने फ्रेन्च बिन्स हो र मैले यो पनि लगाएको छु। यो सँगै मेरो यहाँ फर्सी छ र यसरी हामीले लगाउन सक्छौँ। र यहाँ हेर्नु सक्नुहुँदैछ मेरो यो ठुलो भाँडामा फर्सी छ, साथै यसमा चाहिँ यो बिन्स पनि छ र यसमा टमाटर पनि छ साथीहरू। म टमाटर पनि हजुरहरूलाई देखाउँछु। र यो टमाटर चाहिँ चेरी टमाटर हो र यो टमाटरमा एकदमै मजाले फल फल्ने गर्दछ। र यो टमाटरमा हेर्नुहोस् त, यहाँनिर चेरी टमाटर एकदमै मजाले फलिरहेको छ र यो चाहिँ आफै उम्रिएको र मैले यसरी नै राखिदिएको थिएँ र मजाले फलिरहेको छ। र यसरी हामीले लगाएर राख्न सक्छौँ। अनि यो सानो सानो गमलाहरूमा चाहिँ मैले फेरि खुर्सानी लगाएको छु। यो चाहिँ सानो सानो लाम्चो खुर्सानी साथीहरू, यो चाहिँ अकबरे होइन र यसरी लगाउन सक्छौँ। यो सँगै छ यहाँनिर भेन्डीहरू र भेन्डीमा पनि सानोदेखि नै फलहरू फल्दै जान्छ र मेरो भेन्डीहरूमा कतिवटा फलहरू फल्न पनि थालिसकेको छ र यसरी हामीले किचन गार्डनिङ गर्न सक्छौँ। र हजुरहरूको जग्गा छैन भने पनि यसरी किचन गार्डनिङ गर्न सक्नुहुन्छ। हजुरहरूलाई मेरो यो भिडियो के कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोस् र साथै मन परे आफ्नो साथीहरूसँग पनि सेयर गर्नुहोस् होला। Happy gardening.